होइन खरानीमाथि चाहिँ केही हुन्न, टिपेर राख न साइडमा।
झऱ्यो मासु झऱ्यो।
कुरो छ नि फेरि
लिम्बुनीसँग बिहे गर्यो भने यस्तो बिहे खानु पाइन्छ भन्नु न।
भन्दै भन्दै एकचोटि तिमीले यिनै अरे
लिम्बुनीसँग बिहे गर्यो भने तोङबा र फाक्साको मासु खानु पाइन्छ।
स्याबास भरे सुँगुरको मासु र भात।
पाक्यो। मेरो तर्फबाट।
त्यो चाहिँ मेरो तर्फबाट तिमीलाई मजाले भन्नु आउँदैछ, फेरि भन्नु न स्याबास बहिनी भनेर कान्छी बहिनी।
म त भन्दिनँ। साबास, भरे सुँगुरको मासु र भात खान्छस् मेरो तर्फबाट। यो कान पाक्यो तर त्यो कान किन पाकेन?
त्यही त, त्यो एउटा चाहिँ सुँगुरको परिने क्या हो।
हो कि दाइ?
यतिको चाहिँ हो क्या तिन्जुरे घुम्न आएपछि, तिन्जुरे घुम्न आएपछि। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोस्, यस्तो रमाइलो छ तिन्जुरेमा है। 2-4 किलो चाहिँ नि च्वाचेको मासु लिएर आउनुहोस्, पकाउने ढुङ्गाहरू चुल्हाहरू हामीले रेडी गरिदिएछौँ। ल आज चाहिँ तिन्जुरे घुमघामको क्रममा चाहिँ नि होइन, अब यसरी हामीले चाहिँ दाउराहरू पनि बोकेका छौँ, मासुहरू पनि बोकेका छौँ होइन। अनि त्यसै गरी बक्स, साउन्ड बक्स पनि बोकेका छौँ। यसरी आज हामी ढुङ्गामा सेकुवा पोलेर खानेछौँ र यहाँ निकै रमाइलो गर्नेछौँ आज हामी चाहिँ बक्स बजाएर, किनभने यहाँबाट हेर्दाखेरि दृश्यहरू एकदम राम्रो देखिएको छ। वरिपरि गुराँस फुलेको छ होइन, गुराँस फुलेको छ।
हो त, पानी पानी छ। एकछिन हेरौँ न यहाँ बसेर।
यस्तो सुन्दर जग्गामा चाहिँ आज हामी बसेर चाहिँ नि होइन यहाँ सेकुवा पोलेर खाँदैछौँ आज हामी। अनि विभिन्न बहिनीहरूको टिकटक भिडियोहरू पनि बनाउनेछौँ आज। र यहाँ चाहिँ पार्टीको व्यवस्था पनि छ, तर एकदमै यहाँभित्र चाहिँ एकदम चिसो छ, फोहोर ज्यादा छ।
यहाँ चाहिँ कस्तो सबै पानी खिलेको रहेछ।
ल यस्तो छ,
तर पकाउनु दिँदैन होला नि त दाइ भित्र त।
कहाँ
भित्र, त्यहाँभित्र
किन दिँदैन, दिइहाल्छ। ऊ यो ढुङ्गा भनेको यो के।
यो
र आज चाहिँ हामीले सेकुवा पोल्ने ढुङ्गा यो छ। अब एकछिनमा हामी यसलाई धुनेछौँ। यसो गरौँ न, कुन ठाउँमा बनाउँ?
कसो
त्यही सेन्टरमा जाउँ ल, बिचमा यहाँ जाउँ न। ल चुल्हा बनाउनु तयारी छ। बबी बहिनी यसरी होइन ढुङ्गा बोकेर पास गरिराखेको छ। को छ आजको हेड मिस्त्री चुल्हा बनाउने चाहिँ? कविता हो? त्यही त कविता जस्तो लागिरहेको छ क्या आजको हेड मिस्त्री चुल्हा बनाउने।
यो अनि ऊ अर्को ल्याउनु पर्छ एउटा चाहिँ।
अलिक सेन्टरमा है। ऊ त अग्लो हो त, एउटा लैजाऊ। होइन त्यो होइन, यो चाहिँ लैजाऊ त बबी, यस्तो अग्लो क्या, दाउरा छिरोस् न हुलो हुलो। ल ल ढुङ्गा धुने है एकजनाले चाहिँ। ऊ यो सेन्टरमा बिचमा बनाइदिउँ न, हुन्छ क्या हुन्छ। अहिले यहाँ पानी आयो भने चाहिँ के गर्नु बाहिर होइन? हो यो साइडलाई चाहिँ नि घोटेर बनाउनु, सफा गर्नु छ।
यो साइड धुने केले घोट्ने?
हो त साइड धुनुपर्छ होइन। यसो केले गरौँ न, त्यो ढुङ्गाहरूले खराखुरो घोटौँ न।
यो पकाउने नै हो क्या, बनाएकै हो तिमी।
त्यो राखेको रहेछ क्या सेपको लागि, सेप गरिदिएको रहेछ भनौँ न।
अरूले नि खाओस् भनेर।
यसो गर न।
ऊ यहाँभित्र उयो छ म
ए मस्काउने ल्याउने, मस्काउटो।
नगर्नु है, ननिकाल्नु है।
ल
कसरी पऱ्यो चुल्हा यहीँ ठिक्क थियो रहेछ त नि। यसले पुस्नु
त्यहाँ फोहोर छ नि त वरिपरि हेर त।
यहाँ चुल्है ठिक्क थियो रहेछ।
ल यसरी सरसफाइ हुँदैछ।
अब साबुन चाहिँ चाहिन्छ नि मलाई अहिले फेरि।
ल्या साबुन छैन नि त।
तल अघि एउटा साबुन
यसो गर न, यो कपडा फालिरहेछ, यसले यसरी घोटेर त हो त्यसले सेकुवा पोल्नको लागि ढुङ्गा अब होइन।
यसले त्यसले घोटौँ भनेर ल्याएको के मैले हो।
यो चाहिँ अलिअलि अब धुलो माटो पनि टाँसिएको हुन्छ। त्यस पछाडि यहाँ अरू टाँसिएको भन्दा पनि बाख्रा खसीले चाहिँ चाटेको हुनसक्छ, त्यो भएर पनि यसलाई सरसफाइ गर्नैपर्ने हुन्छ। बढी चिल्लो आयो है, अझै खोजौँ त्यस्तो पुस्ने हुन्छ होला हौ, निकै सफा भइसक्यो त नि।
हजुर स्टिल जुस अब घरदेखि ल्याएर आइएन। लाइटर लाइटर
ओहो हो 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 हो, जाऊ जाऊ, तिमी फुर्ती तिमी नै छौ, फुर्र गर, भोक लाग्छ।
गाडीमा कस्तो भोक लागेर तेरो ब्यागमा हेर्दा तेरो ब्यागमा पनि हुनसक्छ लाइटर। ए
ए अँ तिम्रो ब्याग पनि छ ब्याग। ल ल अब यता चाहिँ भनेको है आगो मजाले सफा गर न।
यो चाहिँ लड्छ है।
ल चुल्हा तयारी भइसकेको छ।
होइन। ल ओहो ल ल
ल पहिला
काटी रहेछ है यो उयोमा
बाबु त्यो अर्को यो चाहिँ हटाउ, यो अलि हटाउनु एकछिन अग्लो हुन्छ।
यो यता
अब यसमा पनि
यसमा अझै अर्को ढुङ्गा थप्नु न,
थप्न आउँछ,
लेभल बनाऊ।
वाउ,
यो उचाल त एकजना सक्छ होला।
एक्लै सक्छु म।
ए बाहुबली, महेन्द्र बाहुबली।
यो बाहुबली
बाहुबली ल राखिदिउँ त, कस्तो हुन्छ। ओ
कस्तो राम्रो देखिरहेको छ क्या।
लाइटर खै बबी?
मसँग छैन।
बल्दैछ बल्दैछ यो पनि हाल्दै देखो न, देखो न गाइस, देखो न।
बल्दैछ। खिचाउनु भने
हालिदियो।
देखो गाइस,
देखो न गाइस, देखो ल
तोरे निस्किन त्यसो भए।
कहिले तात्तिने होला नि?
यो सल्काउ न। हो त सल्काएर त्यो त्यसले चाहिँ बाल्छ क्या।
मेरो त्यो ठुलो सारा
यहाँ छोटो छ त तपाईँको, खोइ दाइ?
यहाँ छ
त्यो कनेक्ट यहीँ हाल्ने नि अब त्यहाँ।
हिरा गीत चाच पुग्छ है।
ल है, धुवादेखि थाल है बहिनी।
लु न,
ए यसले निकाल होइन, यता तल तल यहाँ राखेको छेउमा बस्छ।
त्यसले निकाल्नु।
आजको भात चाहिँ तिमी सेकुवा स्पेसल पोल्ने, सेकुवा पोल्ने चाहिँ तिमी
मान्छे म त तपाईँहरूलाई नदिई सबै खाइहाल्छु। भइसकेको
त्यत्रो खाइसक्छ त नि, 5 किलो पो त
नकाटी यत्तिकै पोल्ने, काटेर पोल्ने, 5 किलो काट्ने।
त त्यत्तिकै हो त, ठ्याक ठ्याक मिलाएर राख्ने हो नि त।
यो यसरी नै हो, यसरी काटेको रहेछ त नि, यसरी नै हो।
काटेर ल्याएको नि सबै वरिबाट छेउ छेउबाट मिलाएर राख ल। आगो चाहिँ एकदम मजाले लगाऊ ल। ल हस्, हाम्रो चुल्हा निकै तातियो ढुङ्गा है। र अब चाहिँ बहिनीले चाहिँ नि सेकुवा ढुङ्गामाथि राख्न थाल्यो मासु, च्वाचेको मासु है।
चचेको मासु
साँच्ची यति मध्येमा च्वाचेको मासु सबभन्दा बढी कसलाई मनपर्छ?
मलाई नि मनपर्छ।
2 जना, 3 जना, 4 जना
सबभन्दा बढी चाहिँ मलाई मासुहरूभन्दा बढी अलिक धेरै, ए मासुहरूमा सबैभन्दा मनपर्ने चाहिँ मलाई
मलाई त कुखुराको मासु।
च्वाचे नै हो।
चचेकै हो।
ठिक छ, अलिक बाक्लो बाक्लो मिलाएर राख है। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोस्, यस्तो रमाइलो छ तिन्जुरेमा है। 2-4 किलो चाहिँ नि च्वाचेको मासु लिएर आउनुहोस्। पकाउने ढुङ्गाहरू चुल्हाहरू हामीले रेडी गरिदिएछौँ, धेरै रमाइलो हुन्छ। तर आज चाहिँ मौसम अलिकति चिसो चिसो छ, घाम लागेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति रमाइलो भएको छैन।
पल्टाउनु चाहिँ कसले पल्टाउने? त्यो अर्काको मुजा छ त।
अहिले पल्टाउने बेला भएको छैन बहिनी? हो त्यो खाली ठाउँमा हाल। यो आगो चाहिँ गुटुङटुङ दिउँ त,
कस्तो दामी आगो पोल्यो हो।
दामी दामी बलेको छ साँच्चै अहिले चाहिँ।
त्यतापट्टि नि ओ दाउरा कम भयो जस्तो लाग्यो त्यतापट्टि।
कता? यता?
थोरै
ल ल ल, मोमो आइसकेको छ। अब निकै भोक पनि लागेको छ, त्यही भएर मोमो खाँदै गर्छौँ हामी कोही है।
हाल्नु मोमो आयो, मोमो।
धन्यवाद मेरो बहिनी।
ओए मजाले के अरे भिडियो
त बिचरा देख्दै होला।
तुम्बा चाहिँ कतिखेर खाने हो? तुम्बा ल खाइदियो।
बिचरा देख्दै होला।
तुम्बा चाहिँ सेकुवासँग क्या, हाम्रो तुम्बा पनि छ नि त, हामीले अहिले देखाएको छैनौँ होइन, तुम्बा हामीले देखाएको छैनौँ।
I'm first फर्क्यो होला या हौ।
कहाँ गीत बज्दैछ हौ, जान्नु पनि छैन है।
हालिदियो।
कहाँ
यो यहाँ माथि।
बस न,
ओइ झोलाहरू हटाएर त्यहाँ माथि बस्नु न हौ।
बसेर खाऊ न हौ। यो त पुरै परदेशी खुवाइ भयो है।
त्यही त म त यहाँ चढेँ अब।
किन ल्याइदिएको? यो माथि बस न।
यहाँ छ।
कहाँ?
भबी
यो खान चाहिँ खाऊ होइन, तर यो उता फर्केर चाहिँ नखाऊ त।
कता?
उता फर्केर चाहिँ लुकाएर लुकेर चाहिँ नखाऊ त।
अन्त अनि खानु न।
म खाइहाल्छु त, म त हात धोएको।
हिङ आत्यानको त चिरिक। पिरो हुन्छ त्यो चिप्स अनि।
कस्तो राम्रो देखियो दुईजना।
पिरो भएर कस्तो हेर न, नाकबाट स्मेल चल्छ र
अन्त कस्तो राम्रो देखियो। त्यसलाई मैले त्यही भएर अघि रातो लगाऊ भनेको, रातोले कस्तो सुट गरिरहेको छ होइन दाइ, हेर्नु त।
हो त। पिरो पिरो पिरो
दुईजनाको मात्रै निकालिरहेको दामी।
होइन, ठिकै छ, खाऊ न।
अलिक झिक्नु न।
मान्छेलाई
बो सकाएर पो दियो कि के हो?
ए चारजनाले त्यहाँ चारजनाले उता फुलबाजी बबी हो र थाहा झ्यालमा छ न।
होइन, मैले लगाएको छु अघि। यो कुही कुही पाकेको छैन दाइ?
पाक्यो नि त्यो, पाकेकोलाई माथि राख न, माथि राख न, माथि।
कुन चाहिँ निकालौँ न लु, कुन निकालौँ? हजुर स्वेटर।
दामी पाकिसकेको छ होइन? पकाउ है पकाउ।
उयो कान एकचोटि पल्टाउनु पर्ने छ क्या दाइ, यो कान छिटो पाक्यो, त्यो कान पाकेन। यो कान छिटो पाक्यो, एउटा कान किन पाकेन?
किन एउटा कान चाहिँ पाकेन?
यो कान पाक्यो, त्यो कान पाकेन।
के भयो?
गीत बनाउनु पर्यो।
बजेन है दाजु।
एउटा कान पाक्यो, एउटा पाकेन भन्ने गुनासो क्या।
यो कान पाक्यो तर त्यो कान किन पाकेन?
त्यही त, त्यो एउटा चाहिँ सुँगुरको परिने क्या हो?
हो कि
यसलाई घोप्टाउ न,
त्यो त निकाल्नु पनि हुन्छ त्यो।
कानलाई कान निकाल न त्यो
ल्याएको छैन भाइ,
Which कान?
This
This.
माथि नै छ नि।
Okay.
घोप्टाउ न त्यसलाई टुङ्गी लाएर।
मैले पालो दिएको।
ल हेरौँ त कस्तो झरझर भएछ।
यो कान त समातेर खाइहाल्नु पर्ने
कान चाहिँ समाएर खाइहाल्ने कुरो छ नि फेरि।
लिम्बुनीसँग बिहे गर्यो भने यस्तो बिहे खानु पाइन्छ भन्नु न।
भन्दै भन्दै एकचोटि तिमीले यिनै गाएर
लिम्बुनीसँग बिहे गर्यो भने तोङबा र
फाक्साको मासु खानु पाइन्छ।
भरा
स्याबास भरे
सुँगुरको मासु
पाक्यो।
सुँगुरको मासु र भात।
आउँछु मेरो तर्फबाट।
त्यो चाहिँ मेरो तर्फबाट तिमीलाई मजाले भन्नु आउँदैछ, फेरि भन्नु न। स्याबास बहिनी भनेर कान्छी बहिनी
साबास, भरे सुँगुरको मासु र भात खान्छस् मेरो तर्फबाट।
स्याबास।
लिम्बुनी तिरै ढल्किने,
मासुमा पल्केर
लिम्बुनी तिरै ढल्किने,
को हो गीत गाउने कता?
जेली पो रहेछ मायामा।
लु त लु गाइदियो त।
ए अर्को दायाँ र बायाँमा।
ल ल हेर्नु है साथीहरू, आजको दृश्य यस्तो दामी बबाल छ तिन्जुरेमा। ल हेर्नु त वरिपरि गुराँस।
दृश्य पनि दामी छ, हाम्रो माथि दामी पाक्दैछ।
ओहो गुराँस, ल हेर्नु त गुराँस।
साँच्ची भने भरेदेखि हामीले यस्तो खालको मौसम हुन्छ भनेर आश लागेको थिएन नि पानी परेन कस्तो टेन्सन थियो तर
एक्सपेक्ट नै गरेको थिइनँ। आसमा चाहिँ कति बज्यो? मेरो घडीमा त ब्याट्री सकिएको छ।
मैले
आज सिरुवा चाहिँ कति बजी पुगिन्छ?
मेरोमा त 4, 4:30, 5 बज्नु आँट्यो। कति बज्यो? कति बज्यो?
अहिले खै कति बज्यो?
कति बज्यो?
4 बज्यो होला है।
4 बज्यो है।
3 बजेर 43 मिनट भनेपछि मेरो घडीमा त अनि 4 बजिसक्यो त।
मास्क पानी निलिहाल्ने नि कुदिहाल्ने।
त्यो सबै कोर्छ है तल पुरै निकै पो गइसक्यो त होइन?
सबै पिलेर भुइँमा झर्छ।
लगभग के भयो, पाकिसक्यो अब यो?
अब हामी खान्छौँ।
पाक्न पाक्न लाग्यो।
होइन खरानीमाथि चाहिँ के हुन्न, टिपेर राख न साइडमा।
गरेर।
झऱ्यो मासु झऱ्यो।
मासु झऱ्यो, मासु झऱ्यो,
ओए केटाकेटी हो,
कर कर केटाकेटीहरूलाई।
केटाकेटीहरू आऊ है।
ल यहाँ हाम्रो कविता बहिनीको यस्तो सुन्दर प्रस्तुति जाँदैछ है, डान्स खतरा हो नि त फेरि कविता बहिनीको। ओहो नाच्दै थियो होइन। ल सुरु भएको छ हाम्रो कविता बहिनी कुन गीतमा पुरै डान्स दिइरहेको छ होइन, फुल फालेर। ओहो ल राम्रो नाच्छ बहिनीले।
सिसा त काट्छ है।
अब यसलाई कसरी निकाल्नु?
तपाईँको मोमो खानुभएको बटुका खोइ?
मेरोबाट यहाँ छ, म लिएर आइहाल्छु।
यत्रै खाने, यत्रो यत्रै खाने पर्छ।
बटुकैमा
के काट्ने होइन नि यो त, एउटा एउटा पिस खाने हो।
यत्रै खाने हो।
हे भगवान्,
मेरो बटुका को छ? जुनै पनि हो त्यो।
अनि त्यो काटेर कहाँ साध्य हुन्छ त नि, झ्याउ भइहाल्छ नि। यसो गरौँ न, एउटा उ त्यो यो कार्टन होइन,
ए
त्यसमा निकालेर राख्नु न।
त्यो कार्टन निकालेर झ्याप्पै राख बिचमा।
फोटो अनि यहाँ राखौँ।
यो कहीँ त्यो उ के अरे त्यो प्लेट सेलेट पर्दैन, निकालेर टक्क खाने, वरिपरि बस्ने व्यवस्था चाहिँ पहिले बनाऊँ।
तपाईँ
होइन सबैजना ती खाउँला न।
खुकुरीले त खुकुरी खुकुरी कहाँ छ? खुकुरी कहाँ छ?
घरे खाला सुँगुरको मासु र भात भन्ने चाहिँ दामी भनेको थियो।
र
आम्मो, बियर पनि छ।
एउटा खान्न,
मार्दैन होला हौ दाइ।
म त खान्छु,
होइन खान्न तपाईँ, एउटा खान्न।
म कहिले खान्छु भन्दै गर्दै रेला भयो
मलाई त
हामी मात्रै खानु त कहिले कहिले खाँदिनौँ नि त, हामी पनि खानु र।
होइन, म कहिले खान्छु होइन, तिमीहरू खा, म त खाँदिनँ नि।
राख त्यहाँ।
ल हेर्नु है साथीहरू, ल बहिनीहरूले है आज सेकुवासँग होइन
यो चाहिँ नगर्नु न भिडियो। हेर्नु न, खानु चाहिँ खाइन्छ आज, केही नहोस्।
खानु चाहिँ खाइन्छ अरे, केही नहोस्, नमातोस् होइन, बियरले असर नगरोस्।
माते पनि के हामीले गाडी चलाउने होइन।
कुरो त ठिकै छ त।
त्यो सबै चाहिन्छ र यसमा किनेर
अब हामी सेकुवा चाहिँ कार्टुनमाथि राख्दैछौँ, किनभने अब होइन हामीले यो सामानहरू राख्ने चाहिँ सामग्रीहरू हामीले लिएर आएनौँ।
उयो पनि
पिरा बनाएको है।
जति अब सजिलोको लागि सामानहरू लिएर आउँदा होइन भाँडाभाँडा सबै ल्याउनु पर्ने हुन्छ, तर त्यो नलिकन पनि हामीले चाहिँ यसरी व्यवस्थापन गरेका छौँ।
खै।
हामीले होइन अब मासु निकाल्दैछौँ, कार्टुनमाथि राखिरहेका छौँ। बियरको बोतल छ, अब बियरको बोतल भएपछि अब बियर बोतलबाटै खाँदा पनि भयो, अनि नत्र
एकजना यहाँ बस्ने
होस् होस् ए
ग्लासमा लगाएर खाँदा पनि भयो। ग्लास चाहिँ हामीले व्यवस्था गरेका छौँ।
मलाई साथी मासु।
जस रमाइलो छ आज होइन। अब आज बियर खाएर फेरि अब एक चरण यस्तो दामी खतरा डान्स जान्छ होइन। अगाडि हामीले ठुलो साउन्ड बक्स पनि लिएर आएको छौँ, बजाएर पुरै है।
मौसमले च्यालेन्ज गरेको त होइन तर
अघि आउँदा मौसमले च्यालेन्ज गरे गरे जस्तो लाग्यो, त्यही भएर
मौसमले च्यालेन्ज गरेको थियो र खास चाहिँ बहिनीहरूले बियर बोक्यो होइन, तर घाम लागिरह्यो क्या अन्तिममा चाहिँ
यी बियर पनि छ।
कहिले कहिले त्यो बोरा
बियर।
यी बियर
पनि ल्याइदिनु, बोरा बसौँ।
छवटा जम्मा छवटा।
ल है पिरा तानेर बस्छ, यस्तै छ घर, अब के गर्नु
प्लेट ल्याउँ है हातमा।
ए उपरि ल्याउँछ आगो यो
ल।
यो यसमा लाएर मिसाउने
होइन त्यो एउटा उमा राख्ने, चोपेर खाने हो क्या त्यो, सुनेको,
म मासु मात्रै खाने। यस्तो पिरो छ, यस्तो पिरो छ कि
बुटको ल्याइदिनु।
चोपेर खाने।
मेरो बुढुको मेरो
बबी
तेरो यो
यो नुन चाहिँ हल्का छर्किदिँदा पनि हुन्थ्यो होला माथिबाट,
दिपकला दिदीको
होइन दिपकलाको
मिलाएर छर्किदेऊ न।
मेरो चिन्चुको चाहिँ जो त
मेरो चाहिँ उ त्यो होला
ए तेरिका कुन हो यो?
अलिक पर, अलिक पर, अलिक पर, अझ त्यो होइन, अलिक पर।
छैन अलिक पर अर्को
त्यो ढोराको छेउपट्टि छ क्या, अलिक अगाडि हो, अलिक अगाडि हो।
ओइ ओइ त्यो बाजार चाहिँ के दिनु यहाँ बाजु माथि खाउँदैन कि
चाहेको बाबिया भन्नु नि त।
मामु आबाको मेन कि तान बिहान न उहिले टोइमे यो हो।
यो मेरो हो भनेको,
अँ त्यो
बा याको गाडी
मेरो हो क्या।
अन्त यहाँ हालिदियो भनेको क्या
ओ बा त हाल्छु
बस्नु न अन्त नबस्नु ने।
होइन म त यहाँ बसेर खान्छु, तिमीहरूले खाएको हेर्छु, खाएको हेर्छु क्या।
बस्नु न दाजु।
मैले कसो खाने आमाले
खोइ मलाई पो ल्याएको,
यो तपाईँलाई खानु न,
म यत्रो खान्छु।
खानु न खानु, त्यति खानु।
खानु है।
त्यत्रो खानु है दाजु, त्यत्रो अरे त्यति।
कस्तो खाने बनाउने यस्तो खाने
तपाईँ जुम्बा चाहिँ के तान बिहान मिसाउनु दियो।
सोचौँ न।
ल मलाई यहाँ राखिदेऊ त्यो।
कालो कालो
अब भने हामी खानुपर्छ। तिमी उता मिलेर बस ल।
ए नखाने ल, सरी सरी सरी।
यसो गरौँ न नानी, नानी तिमी अलिकति ब्याक बस त, तिमी अलिकति पछाडि बस।
यहीँ बस्न नि।
होइन
यहाँ बस काट्नु।
ल आउने निकालिदिन्छ।
यहाँ
तेरिको केटाकेटी के साथ ल्याङ गरेको? अन्त हाङ भन्छ।
किन चाहिँ फरक फरक सन्चिना क्या हर्ना अब
यहाँ यहाँ
अनि के थाहा हो खान्छ कि भनेर।
हर्नु मानेन क्या चाहिँ फरक फरक युमानिङ।
मुना यता आऊ,
तिमीलाई।
हजुर।
यहाँ छेउमा बस न।
बाक्लो।
त्यो नानीलाई हो त्यो उ गर न।
यो कसको बिहार खोलिरहेको छ?
हटाएर सुन त।
मन्साको है त्यो।
बिहा अर्को दिन।
हटाएर त।
ए बाख्री अघि जाउँ न।
त्यो मनिषा हो त्यहाँ।
यता हो उता।
दाजु खानुहुन्न अरे।
उठाउनु है सबैले।
अँ, म खाँदिनँ, तिमीहरू खाऊ न, चेस गर ल।
स्ट्रेस।
तिमीहरूले ब्याग बस्नु न परे।
एकचोटि थुक्का ल थुम्बाङ। हम्बेमा खनिवा त तारे हिरो।
कहाँ त्यस्तो पाइन्छ त हौ भने जबरजस्ती फेरि खुवाउँछु।
छिटो त।
दाइ।
चेस यतिको चाहिँ हुनु पऱ्यो क्या, हुनु पऱ्यो क्या।
अब खानु।
तिन्जुरे घुम्न आएपछि अल्छ्यो कि क्या अब, चर्क्यो कि क्या अब? तिमी अहिले ब्याग बस न नानी। ल
ए मासु।
मासु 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 कस्तो छ ल भनौँ न पहिले।
मासु हौ। मासु हौ।
आते चाङ्गे त आते।
चेस मासु चेस ल बबाल रमाइलो है।
मेरो पनि।
अब लालिगुरास फुलेको अवसरमा यसरी घुम्न पाइयो होइन, बहिनीहरूसँग
डढेको।
भात पनि खानु पाइयो।
यसरी आउनु आएर चाहिँ यसरी सेकुवा पोलेर खानु पाइयो है।
युम नि तिमीले नि युम यो भाषा त नि।
युम्बुका।
अब नेक्स्ट हामी कहिले आउँछौँ अब अर्कोचोटि?
अब सोच्न परेगा।
सोच्न परेगा, सोच्न परेगा।
अब त यहाँसम्म मात्रै होइन, अलिक टाढै जाने हो।
ल अझै योभन्दा टाढो गुफा पोखरतिर।
अब यो आयो भने पनि टाढो।
ल ठिक छ। ग्रुप त यही हो नि है, यो ग्रुप त जहाँ गए पनि छुट्दैन नि होइन, कहिल्यै छुट्दैन।
यो आज पनि माथि त छुट्दैन।
खै।
कतिको पहिला जान्छौ कि?
हाम्रो परेदिनमा दुईवटा ग्रुप छ क्या, एउटा बुहारीहरूको ग्रुप छ, एउटा छोरीहरूको ग्रुप। यो चाहिँ छोरीहरूको ग्रुप हो किन? हात उठाउँ त हो किन?
यसो अरे क्या हो?
छोरीहरूको ग्रुप है यो चाहिँ एकदम।
बिर्को लाउनु पाइँदैन त अब त।
अब त लागे पो लाउँछ बिर्को अनि।
ल आजको खुवाइपियाइ कार्यक्रम यस्तै छ है। अब बाँकी चाहिँ अब खाने कार्यक्रम हुन्छ, त्यस पछाडि हामी फेरि पुनः तपाईँहरूसँग जोडिनेछौँ है त।
खाइसकेपछि।
ल।